त हेरौँ। आमाले पठाउनु भएको पार्सल हो। यहाँ चाहिँ के छ त तपाईँहरू
सेवारो।
यसो गर्ने। यो इस्कुस चाहिँ नि हामी चाहिँ मासुसँग मिसाएर खान्छौँ, तपाईँहरू चाहिँ केमा खानुहुन्छ? इस्कुस फगत पनि। अब यसलाई चाहिँ मजाले खाइन्छ। हेलो एभ्रिवान, सेवारो। को छ त्यहाँनिर काम गर्ने? अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ गाउँ आएको छु। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु भन्नुपर्छ। अनि हाम्रोतिर चाहिँ यहाँ घाम जान लागेको छ, जाडो जाडो हुन आँट्यो। मैले चाहिँ यहाँ बनमला खाँदैछु होइन, घाम यहाँ छ, यस्तो भइसकेको छ घाम, कस्तो मधुर। यो चाहिँ लाहारीहरू हो। लाहारी थाहा छ कि थाहा छैन तपाईँहरूलाई? लाहारी भन्ने कुरा, फुल, लाहारी, सिबी के के छ, के के यहाँनिर सिबी छ, सिबी। लाहारी टन्नै छ। नजर केही। अनि म चाहिँ यता छु। अनि म चाहिँ अब दाल केलाउन लागेको रङ्गालो क्या, रङ्गालो भनेको मस्याम हो, मस्याम। मस्याम भनेको तपाईँहरूलाई थाहा छ कि छैन? यहाँनिर के दिएको तैँले मलाई?
के लाग्यो?
हँ, के लाएको? मैले जाडो भयो त हौ अनि।
के लाग्यो त?
के लाएको? के केलाएको हो यो त?
उसको आमा पो त।
हो र?
अब त कति भेट्नु।
रङ्गालो रङ्गालो केलाउने, यसको तिउन खाने होइन? किरा किराहरू सबै निकाले ल। ल देखा। हो। किरै किरा छ, के साह्रो किरा। दाल केलाइँदैछ है साथीहरू। नयाँ नयाँमा दाल पनि मिठो हुन्छ। मलाई दिएछ? राम्रो दिएछ कि छैन?
दिएको।
देख्यो? हो के? क्यामेराम्यान चाहिँ अघिको भाइ हो। सानो फुच्चालाई पक्रिनु लागिरहेको छु मैले, होइन त?
ल, एउटा किरा त हिँड्नु त।
हो? लु, ले त हेरौँ एकचोटि। ले त हेरौँ। लु, गर्ने लु। भुइँमा गएर यस्तरी। सेवारो भन्ने खै त नि? अहिले भरे म चाउचाउ दिन्छु, लु छिटो। ल। सेवारो। अनि नाम के हो अरे तेरो? हँ, नाम के हो?
मेरो त अङ्कित।
अङ्कित के?
अङ्कित।
अङ्कित के त अनि? अङ्कित लिम्बू हो?
डङ्गरे।
डङ्गरे हो?
होइन त।
के हो त अनि? के हो भन त ल, नाम के हो अरे? नाम के हो भन्छु?
केही नै होइन क्या।
अनि तँलाई त उयो जस्तो देखियो त हौ अहिले त। हँ? मोटु पातलो जस्तो पो देखियो त नि। अनि त कतिमा पढ्छस्?
दुईमा।
दुईमा? हो के? अनि ABCD आउँछ? भन त एकचोटि।
आउँदैन।
आउँदैन? दुईमा पढ्नेलाई पनि आउँदैन त? के भयो त्यहाँ खै हेरौँ। आम्मामामामा, हात डढाएर। कसले डढायो?
आफै डढेको।
हो र, दुख्यो? अनि त्यो लुगा मम्मीलाई फेरिदिनु भन्नु ल अब।
लुगा फेरिदिनु अरे मम्मी भनेर गएर आउने। लु आइहाल्ने है अनि फेरि ल।
खै किरा एउटा?
कहाँ छ किरा?
धोलो।
हो?
म भेटेन त।
कति वर्ष पुग्यो त तँ?
म त।
कति वर्ष? हँ? छि, घाँटीमा पनि मैला बोकेको छ फोहोरी। मम्मीलाई पनि भोलि नुहाइदिनु भन्नु है ल। यो चाहिँ कति, 4, 5, 6, 5 वर्ष कि 6 वर्ष पुगिसक्यो क्या यो। तर रोगी छ नि त, दुध नखाएर, किनेको दुध खाएको नि त यसले, होइन? हामी चाहिँ यहाँनिर चाउचाउ पकाएर खान लागिरहेको छौँ। चाउचाउ। अनि यहाँ चाहिँ दाल बसाउन लागिरहेको छौँ। लु, चाउचाउको सुप खानेहरू यहाँनिर अब, होइन? लु, ल, चाउचाउको सुप कुन कुनले खाने अरे?
म यो।
ला, तँ यो खा, तँ यो खाने? काँक्रा पनि खाने? ल। चाउचाउको सुप खानेहरू हेर यहाँ। खै यसलाई काट्ने? यी तपाईँको यो। यो मेरो।
के गर्नु म?
चाउचाउ खाइँदैछ। जाडो महिनामा सुप।
कस्तो?
मिठो पो रहेछ हौ। नि? तिमीहरूलाई भोक लागेको थियो होला, होइन? ओइ, लुगा फेरेर आइज भनेको यतिकै ice. Hello everyone, good morning, नमस्ते। फेरि पनि मैले भिडियो कन्टिन्यू गरिसकेको छु। बिहान भएर हिजो चाहिँ भिडियो मैले लिइनँ, अलिकति मात्रै लिएँ। सो अब के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु। यता आउँदैछु म चाहिँ। टोइलेट आएको हो क्या खासमा चाहिँ। हरियो वन नेपालको धन। वाउ, हरियो हरियो, सबै हरियो। साथीहरू, म चाहिँ सिस्नो टिप्न लागेँ है त, डालो बोकेर। सिस्नो, छिटो आइज। हँ? आइज न। सिस्नो टिप्नु। सिस्नो खानु मलाई एकदम मनपर्छ, मलाई एकदम मिठो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ सिस्नो? मनपर्ने जतिले कमेन्ट छोड्नुहोला। हो, हाम्रो धर्मसाल। मेरो जीवनमा, ओ my God, सिस्नो त यहाँ फुलेको रहेछ। गाउँघरमा त यस्तै हुन्छ है साथीहरू। हाम्रो चाहिँ उँभो सास बढिहाल्यो। यहाँ छिटो आइज त, यहाँ पक्री त। सिस्नो फुलेको रहेछ कि यहाँ। छिटो आइज, मेरो साथी चाहिँ यो छ। छिटो आइज न। ल पक्री त यो डालो। डालो पक्री ल। सिस्नो यहाँ टिपौँ। यो फुल राम्रो हुन्छ क्या साथीहरू। फुल खानुभएको छ कि छैन सिस्नोको? चिम्टाले पनि नचेप्ने रहेछ। को खालको चिम्टा चाहिँ यो चाहिँ? अन्त ओ भानो राखिदेऊला। यो सिस्नोलाई चाहिँ दामी पकाएर खान्छु। अनि म तपाईँहरूलाई पनि देखाउँछु। यसको म मुकबाङ गर्नु मन परेको छ। अब हेरौँ मुकबाङ हुन्छ कि हुँदैन त। यस्तरी यसलाई कस्तो नआएको हौ, कस्तो खालको फुलेको, फुल्नुपर्ने अप्ठ्यारो खालको फुलेछ हौ यो। यसलाई चाहिँ यसरी सुरुरु यसको यो तानेर खानुपर्छ। लु यहाँ त छैन रहेछ है सिस्नो। लु माथि हिँड, अब माथि हिँड, माथि। यसो गाउँ आएको बेलामा गाउँमै टिपेर अर्ग्यानिक है, हुन त अर्ग्यानिक त सबै अर्ग्यानिकै हुन्छ होला, टिपेर लैजाऊ भनेर आएको, तर सिस्नो खासै रहेन रहेछ हौ, सिङ्रिङ सिङ्रिङ परेको रहेछ। अस्ति खाएको पनि रहेछ कि यो, फेरि चिम्टाले नै पक्रेन क्या मेन कुरा त। ल चिम्टा नै टाउको जस्तो छ अनि। यत्तिको पनि हुन्छ हौ। कहाँ खै, ए राम्रो रहेछ यो त। ए यसरी छाक कहिले पुग्छ अनि? यस्तो बबाल हुन्छ नि फेरि साथीहरू, बबाल पो हुन्छ त बबाल। अब झन् फुल फुल्ने समय हो, दामी हुन्छ अनि। त्यो पनि टिप्नु र हातले टिप्न त नि, टिप्छस् हातले? टिप्दैनस्? चिल्छ सिस्नुले, चिल्छ र? आ सिस्नुले चिल्छ हो। अब उता पर अलि तल जानुपर्छ, लु हिँड, अलि तल हिँड। यो चाहिँ छिमेकीको घरमा आएको है हामी टिप्नलाई चाहिँ। ए सिस्नुको झ्याङ त टन्नै रहेछ, तर सिस्नु टिप्ने चिम्टा पो राम्रो भएन त। ए यहाँ पनि देखाउँदैछ यसले। वाउ यत्तिको त भइहाल्छ नि। ल यो पनि हुन्छ। ल हिँड, नलडी हिँड है नि। लु त्यहीँ उभि त, त्यहीँ उभि त। यहाँ सिस्नु सबै टिपिसकेको रहेछ नि त अस्ति। छन त छ रहेछ, सिस्नुकै बोट हो यो सबै। यता आऊ। हो छुन चिलिहाल्छ नि। किरा परेको त नलानु होला। अब चाहिँ हामी सिस्नो टिपेर टिपिसकेपछि हजुरहरूलाई देखाउनेछौँ होइन? अँ भन्। ओ my God, कत्रो नि। ला यो बिउ होला माछा। कत्रो लौका त्यो लौका, यो लौका हो लौका। तै जस्तो छ त, खै छु त तँ हेरौँ। आम्माम तै जस्तो रहेछ है लौका त नि। सिस्नो खोज्दा खोज्दै टाइम जाने रहेछ। सिस्नो त रहेछ तर सबै सानो खालको। ओफ कस्तो गनाएको यो लौका त। सिस्नै सिस्नो तर सबै फुलेर सिङ्रिङ सिङ्रिङ भएको छ। यति यो सिस्नो अनि यो के पो इस्कुस अनि यो चाहिँ सिबी सगेपा भन्छ हाम्रो चाहिँ लिम्बू भाषामा। हामीले चाहिँ यति रेडी पार्यौँ। अब यसलाई चाहिँ मजाले खाइन्छ भन्न, खाइन्छ भन्। यत्रो छ है हाम्रो चाहिँ। अलि यता आउनु त्यो भन्। लडाउन आँटिस त तैँले त। ल है सिस्नो यो लु भयो अब त। मैले पठाउनु भएको पार्सल हो। यहाँ चाहिँ के छ त साथीहरू हेरौँ। अब बुले पनि यहाँ खाँदैछ सुन्तला। अब यो भ्लग त हेरि नै हाल्छ मेरो लुङ्गाले। सुन्तला कति छ त? My God, तल। ओ my God, करेला पनि कति धेरै। Thank you, thank you so much. तपाईँको सामान चाहिँ रिसिभ भइसकेको छ है फाइनली लुगा। अब म चाहिँ यहाँनिर आएर यसो गर्दैछु। ए भरे बिच्किन्छ नि त फेरि, तर धेरै गाह्रो गरेर। सो साथीहरू, म चाहिँ तल झरिसकेँ है बेलबारी। अन्त मैले अघि घरमा चाहिँ आएको भिडियो बनाएन, यस्तो अप्ठ्यारो बाटो छ, यस्तो अप्ठ्यारो बाटो छ, त्यही भएर मैले यहाँ तल आएर उयो गरेँ। केलाबारी आइसकेँ। अब चाहिँ म बजारमा हो होइन, बजारमा आइसकेँ। यहाँ चाहिँ पुल छ, यहाँनिर रोकाएको छु मैले चाहिँ। अब चाहिँ म लाग्नुपर्ने हुन्छ साथीहरू, भरे भेट्छु। साथीहरू, म चाहिँ रुम पनि आइसकेँ। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, राम्रो लागेमा कमेन्ट छोडिदिनु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला। आशा छ गरिदिनुहुन्छ भन्ने। सो भिडियो चाहिँ के कस्तो रह्यो अब हजुरहरू हेरेर प्रतिक्रिया दिनुहोला। Bye bye.